पुराना दल हौँ नयाँ दल हौँ, सबैले एउटा कुरा कमिटमेन्ट गरौँ। अब छलफल पार्लियामेन्टमा विषय प्रवेश गरौँ। मैले मेरो दलको नीति अधिवेशनमा पनि प्रस्तुत गर्छु, पार्लियामेन्टकै मञ्चमा रोस्टरमा उभिएर पनि प्रस्तुत गर्छु कि एकपटक राष्ट्रपति भएपछि अब नदोहोऱ्याउने सिस्टममा जाउँ, दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक नपाउने बनाऊ, तीन पटक मन्त्री भएपछि चार पटक नदिने बनाऊ, चार पटक सांसद भएपछि बिदा लिने सिस्टम गरौँ। यो देशमा धेरै मानिसहरू, एक से एक योग्य मानिसहरू छन्, जतिसुकै योग्य व्यक्तित्व होस् दुई पछाडि तीन भन्नुभयो। अब यही कुरो पहिले बनाइदिएको भए अहिले मलाई पनि त मेरो पार्टीभित्र सजिलो भइरहेको हुन्थ्यो। मेरै सभापतिले अब त एक बाजी भन्नु नभन्ने अवस्था बन्थ्यो। त्यसैले म कुनै व्यक्तिमा जान चाहन्न। व्यक्तिको बारेमा व्यक्तिलाई दिइएको स्वतन्त्रता बमोजिम कसैले योग्यता राख्नुभयो, यति पटक भन्नुभयो, उति पटक भन्नुभयो, तर व्यक्ति जतिसुकै योग्य होस्, नेपाल देश बनाउनका लागि 101 योग्य व्यक्तित्वहरू राजनीतिभित्र होला, राजनीति बाहिर प्राध्यापनमा हुनुहोला, डाक्टर भएर काम गर्दै हुनुहोला, इन्जिनियर हुनुहोला, सात समुद्र पारी हुनुहोला, यो देश बन्नुपर्छ भन्ने तडपन, यो देश बनाउन सकिन्छ भन्ने एउटा हुटुटी बोकेर चाहिँ संसारको कुना कुनामा भएको मानिसले निश्चित समय मात्रै काम गर्न पाउने, तिमी जतिसुकै योग्य हौ, 1 2 3 4, एकपटक प्रधानमन्त्री, एकपटक राष्ट्रपति बन, दुई पटक प्रधानमन्त्री बन, तीन पटक मन्त्री बन, चार पटक सांसद बन, त्यसपछि नमस्कार गरे घर जम गर्न दिनु। सबभन्दा सजिलो दलहरूलाई के रहेछ भने यसो दृष्टिकोण भए जस्तो, भयङ्कर भिजन भए जस्तो देखाउनलाई के भनिदिने भन्दा होइन, प्रत्यक्षमा गइदिउँ। हिजो नेकपा एमालेलाई पनि लाग्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसपछि माओवादीलाई लाग्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति। ए बाबा, एउटाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अर्कोले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेपछि देशको 8-10 अरब खर्च गरेर दुईटा संविधान सभा खर्च गरेर हामीले शासकीय स्वरूप टुङ्गो लगाएको होइन। जनताको विवेकले सांसद छान्ने, सांसदको विवेकले प्रधानमन्त्री छान्ने, प्रधानमन्त्रीले ठिक गरे काम गर्छन्, ठिक नगरे उनलाई ठिक पारिन्छ भन्ने हामीले व्यवस्था रोजेको होइन। त्यो रोजिसकेपछि फेरि हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो। यो गर्यो भने चाहिँ तपाईँको भिजन जस्तो देखिन्छ भने त्यो भिजन होइन, त्यो भड्काउ मात्रै हो। अब महालेखाको प्रतिवेदनको 59औं प्रतिवेदनले के भन्यो भन्दाखेरि भने सुनको जलारी राख्दै गर्दाखेरि त्यहाँनिर गडबडी भएको छ भने महालेखाको प्रतिवेदनले भन्छ, तर संसदमा एउटा सांसदले उभिएर बोल्ने बित्तिकै संसद घेराउ भएर त्यसपछि त्यो फिर्ता लिन लाएर प्रधानमन्त्रीले होइन यो भनेर भन्नुपर्ने अवस्था आयो। त्यसैले कसैको पनि पालामा भएको भन्नु भनेको फलानाले नै गर्नु भनेको होइन। शेरबहादुर देउवाको पालामा भन्नु, केपी ओलीको पालामा भन्नु, कमरेड प्रचण्डको पालामा भन्नु, त्यो पालामा नभन्ने कसको पालामा भन्ने त? विश्वप्रकाशको पालामा भन्ने? मेरो पालामा पनि भन्ने दिन आउला नि त भविष्यमा। त्यो दिन मैले के गर्ने? भन्न पाइँदैन, किनभने अस्ति नै संसदको रेकर्डबाट हटाइयो भन्ने त्यो मिल्दैन। त्यसकारण भ्रष्टाचारको सन्दर्भमा संसदमा उभिएर सांसदले बोल्न चाहन्छन् भने दिल खोलेर आफ्नो दलको कुराभन्दा पनि माथि उठेर बोल्न पाउनुपर्छ र बाहिर नागरिकले बोल्दै गर्दाखेरि पनि बोल्न पाउनुपर्छ। त्यो भयो भने बल्ल के हुन्छ भन्दाखेरि भने हामी त्यसलाई हल गर्ने कुरामा चाहिँ गम्भीरतापूर्वक जान सक्छौँ। नीति सही भएर मात्रै जनताको नियति बदलिँदैन। जनताको नियति बदल्नका लागि नीतिसँगै थिति बदल्नुपर्छ, नीति र थितिसँगै नियत पनि बदल्नुपर्छ। त्यो विषयमा यो पुस्तकले कहीँ न कहीँ घचघच्याएको छ र घचघच्याउँदै गर्दाखेरि अन्त्यमा छोटोमा टुङ्ग्याउँदै गर्दा तपाईँले उठाएकै विषयबाट उद्धृत गरेर भन्न चाहन्छु, निर्धारित समयमा पुल बनेन, भ्रष्टाचार हो कि होइन? निर्धारित समयमा तोकिएको समयभित्र पुल बन्दैन, त्यो भ्रष्टाचार हो कि होइन? एक, निर्धारित समयमा पुल बन्यो तर कमसल बन्यो, त्यो भ्रष्टाचार हो कि होइन? दुई, अनि लहरमा कहीँ यतै कुनामा बजेट उतै कुनामा बजेट आफ्नो रुचि अनुसार खनाइयो भने त्यो भ्रष्टाचार हो कि होइन? संसदमा उभिएर बोल्दै गर्दा पनि मैले भनेको थिएँ, एउटा गरिब राष्ट्र सिमराबाट भैरवा ल्यान्ड गर्नुहोस्, पोखरा ल्यान्ड गर्नुहोस्, या निजगढमा बन्ने भनेको एयरपोर्टमा ल्यान्ड गर्नुहोस् या काठमाडौँ ल्यान्ड गर्नुहोस्, आकाशमा उड्दै गरेको संसारको पल्लो कुनाबाट आएको जहाजलाई सिमराको आकाश नेपालमा एन्ट्री गर्ने जुन रुट हो त्यो रुटबाट 12 मिनटभित्रमै चारैवटा एयरपोर्ट पुग्न सकिन्छ। एउटा गरिब राष्ट्रमा एउटा विद्यार्थी 12 कक्षाको प्रवेश पत्र लिन जाँदा नाम जितबहादुर लिएको मान्छेले जिन्दगी हारेर गयो अस्ति भर्खर। सबै साथीहरूका सामुन्ने तिम्रो पैसा तिरिसकेको छैन भन्दा 3000 भन्दा कम रुपियाँ तिर्न नसकेको कारण उसले प्रवेशपत्र नपाउँदा साथीहरूको सामुन्ने अपमानित हुँदा उसले आएर गर्यो आत्महत्या। अनि हामी अरबौँ अरबको चाहिँ एयरपोर्टहरू बनाउँदै गर्दाखेरि कति जरुरी कहाँ थियो भनेर किन सोच्दैनौँ? त्यो भ्रष्टाचार हो कि होइन? पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवमा किन चाहियो? भैरवमा बन्दै गर्दा पोखरामा किन चाहियो? पोखराबाट नवलपरासीको भूमितिर 65 किलोमिटर जतिको फास्ट ट्र्याक जोडिदिएको भए त्यो दुईवटा एयरपोर्ट नजिक बन्थ्यो कि बन्दैन थियो? अब कसलाई भन्ने?
कसलाई दोष लगाउनु? बितेको 15-20 वर्षमा हामी को सरकारमा छैनौँ? मेरो पार्टी सरकारमा छैन, मेरो नेताहरूलाई मैले छोडिदिउँ कसरी? एमालेका मित्रहरू दोषी हुनुहुन्न कसरी? सबभन्दा बढी यो अवधिमा गणतन्त्रपछि त सबैभन्दा बढी अवधि त एमालेकै मित्रहरू हुनुहुन्छ, त्यसपछि हामी छौँ, त्यसपछि माओवादी छ। त्यसकारणले मैले यो किन उठाएको भन्दाखेरि भने यदि अब फेरि फेरि पनि लहरको आयोजना हामी बनाउँछौँ अनि लहरको भरमा लगेर पैसा चाहिँ तपाईँको चाहिँ हामी फसाउँछौँ केमा भन्दाखेरि महँगो परियोजनामा, अनि देशलाई ऋणमा डुबाउँछौँ भने त्यो भ्रष्टाचार मात्रै होइन, त्यो राष्ट्रघात हुन्छ। तपाईँहरूलाई सम्झना होला, टुङ्ग्याउँदै गर्दा भनौँ, हम्बनटोटा सर्च गर्नुभयो गुगलमा भने आउँछ, श्रीलङ्काले ऋण लिँदै गर्दाखेरि एयरपोर्टमा, बन्दरगाहमा, हाइवेमा, ग्यास पाइपलाइनहरूमा यसरी ऋण अन्धाधुन्द लियो कि उसले तिर्न नसकेपछि हम्बनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारी राखेर डेट ट्र्यापमा परेपछि उसले 99 इयर्सको लागि चिनलाई हस्तान्तरण गर्यो। त्यो दृश्य देखेपछि इमरान खान पूर्व क्रिकेटर जब पाकिस्तानमा प्रधानमन्त्री बन्नुभयो, उहाँले करिब 1700 किलोमिटर लामो एउटा बाटो, राजधानीबाट जाने बाटोको लागि लिँदै गरेको अमेरिकी डलरलाई 40% रिड्युस गर्नुभयो। त्यही श्रीलङ्काको घटना देखे पछाडि महाथिर मोहम्मद 94 इयर्समा जब अन्तिम पटक त्यो देशको प्रधानमन्त्री बन्नुभएको थियो, उहाँ चिनको भ्रमणमा जानुभयो, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई र अर्थमन्त्रीलाई भेट्नुभयो र बाहिर निक्लेर उहाँले चाहिँ घोषणा गर्नुभयो, मभन्दा अघिल्लो सरकारले दुईवटा ग्यास पाइपलाइन र तल्लो तटीय रेल लिङ्कको लागि लिन लागेको ऋणलाई रद्द गर्ने घोषणा गर्दछु भन्नुभयो। कसले? मलेसियाले, जसले 5 लाख नेपालीलाई अहिले पनि रोजगारी दिइरहेछ। ऊ त्यसरी डराउँछ। अनि हामी आजको लागि मात्रै लिने ऋण, अनि आज मेरो छोरा या छोरी, तपाईँको छोरा या छोरी, नाति नातिनाको पालामा नेपालको कुनै भूगोलबाट नेपालको झन्डा उतारी राखेर डेट ट्र्यापमा परेर अनि त्यस पछाडि 99 इयर्सलाई अमेरिकालाई, भारतलाई, चाइनालाई, कुनै पनि देशलाई हामीले दियौँ भने त्यो भ्रष्टाचार हुन्छ कि हुँदैन? कि त्यो सुशासन हुन्छ कि त्यो राष्ट्रघात हुन्छ? त्यसैले अहिले यो पुस्तकले उठाउँदै गर्दाखेरि शासन र शासकको सन्दर्भमा उठाउँदै गर्दाखेरि भायबल प्रोजेक्टमा मात्रै जाऊ, गर्न सकिने परियोजनामा मात्रै जाऊ, अनि राजनीतिक नेतृत्वलाई रिफ्रेस गर्ने गरी राजनीतिक नेतृत्वको एक्जिट पोलिसी पनि बनाएर जाऊ। अख्तियार जस्ता निकायहरू जसलाई सूर्यनाथ उपाध्यायज्यूले नेतृत्व गर्नुभयो, अख्तियार भ्रष्टाचार निवारण 2059 को थियो, अपुरो छ। अब त्यसको खोजी, त्यसको नयाँ बनाउनु जरुरी छ, अहिले संसदमा विचाराधीन हुने क्रममा छ। त्यस्तै हिजो अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 भन्यो, त्यसले अलिकति शक्तिशाली बनायो। अब तीन ऐनहरूलाई पनि कठोरतापूर्वक लिएर जानु जरुरी छ। र कुनै पनि दलले आफ्नो कोही पनि नेता भ्रष्टाचारको केसमा पर्नुहुन्छ भने अदालत छ यो देशमा, यो मञ्चमा उभिएर होस् एकाडेमीमा या संसदको रोस्टरमा उभिएर मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ, हामी कसैले भन्न पाउँदैनौँ। यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो देशमा अख्तियार छ, यो देशमा अदालत छ र तिनले भन्ने हो कि तिम्रो दलको नेता निर्दोष हुनुहुन्छ, लिएर गएर पार्टीमा नेतृत्व गराऊ, अथवा तिम्रो दलको नेता दोषी देखिनुभयो, नक्कु जेलमा भेट्न जाऊ भन्ने कुरा कसले गर्छ भन्दा अदालतले गर्छ। त्यो कर्ममा कङ्ग्रेस, एमाले, माओवादी जस्ता सबै राजनीतिक दलले कसैको प्रतिरक्षा नगर्ने र कोही पनि निर्दोष नफसुन् र कोही पनि दोषी नउम्किउन् भन्ने मनोविज्ञान बनाउनु पनि सुशासनतर्फको एउटा कदम हुन्छ।